नेपालको राजनीतिमा यतिखेर एम अधिकारीको खोजी भइरहेको छ। गर्भनर महाप्रसाद अधिकारी नै एम अधिकारी भएको भन्दै सत्तासीन दलका नेताहरूले तुरुन्त राजीनामाको माग गरेका छन्। तर विपक्षी एमाले एम अधिकारी गर्भनर महाप्रसाद अधिकारी नभएको जिकिर गर्दै आएको छ। एमालेको अर्थ तथा योजना विभागका एम अधिकारी को हुन् त? यो विषयमा राजनीति यसरी केन्द्रित छ कि हो र होइनमा मात्रै सीमित छैन। यसअघि अर्थमन्त्री जनार्दन शर्माले गभर्नरबाट हटाउँदा जे आरोप लागेको थियो, मौका यही हो भनेर माओवादीका नेता र तिनका भातृ संगठनले सडकमै आएर गभर्नरको राजीनामाको माग चर्काएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभामा समेत एम अधिकारीकै खोजी भइरहेको छ।
अर्थ तथा योजना विभागको एकजना सदस्य जो 73 सालमा महाप्रसाद अधिकारीको नाममा हुनुहुन्थ्यो, त्यही महाप्रसाद अधिकारीको नाममा भएको व्यक्ति अहिले एम अधिकारीमा रूपान्तरित भएर अर्थ तथा योजना विभागमा राखिएको छ। अहिले प्रश्न छ, प्रश्न मात्र होइन, आम रूपमा भित्रभित्र सबैको जसोको बुझाइ छ कि उहाँ नै त होला, किनभने पहिला त उहाँ नै भनेर घोषित थियो महाप्रसाद अधिकारी। त्यही महाप्रसाद अधिकारीकै नाममा एम अधिकारी त्यही जिल्लाको होइन, अर्को को होला त, उहाँ नै त हुनुहोला भन्ने लागेको छ।
प्रतिपक्ष दल एमालेका अर्थ विभागका योजना एम अधिकारी, सदस्य एम अधिकारी र राष्ट्र बैंकका गर्भनर महाप्रसाद अधिकारी एउटै हुन् या फरक हुन्, यसको छानबिन गरेर सरकारले सत्य तथ्य छानबिन गरोस् भन्ने अध्यक्ष महोदय मार्फत म व्यक्त गर्न चाहन्छु।
नेकपा एमाले पार्टीको अर्थ तथा योजना विभाग सदस्य एम अधिकारी गर्भनर नभएको पटक पटक स्पष्टीकरण दिएको छ। एम अधिकारी राष्ट्र बैंकका गर्भनर महाप्रसाद अधिकारी भएको भन्दै आलोचना भइरहेको बेला एमाले अर्थमन्त्रीको अनैतिक काम लुकाउनका लागि गभर्नरमाथि प्रश्न उठाइएको तर्क गरेको छ।
राष्ट्र बैंकको गर्भनर हो भने सत्ता पक्षको सांसदहरूले अर्थ मन्त्रालयको असक्षम लुकाउनका लागि विषयान्तर गरी मनोगत भावना राखेको देख्दा आफैलाई दया भाव जागिरहेको छ। स्वयं गर्भनर महाप्रसादजीले म कुनै पार्टीमा छैन भन्ने वक्तव्य दिइसकेको विषय संसदमा प्रश्न उठाउन मिल्ने विषय पनि होइन। अवैध अरबौं रुपियाँलाई वैध बनाउन गठबन्धन सरकारले दिएको आदेश नमान्दा श्रीलङ्का हुने रहेछ भन्ने मान्यज्यूहरूको बुझाइ हो भने त्यस्तो बुझाइप्रति हाम्रो दया भाव बाहेक अरू केही रहन सक्दैन।
यता आफ्नो नाम जोडेर प्रचार भइरहेको भन्दै गर्भनर महाप्रसाद अधिकारीले एमाले केन्द्रीय कार्यालयलाई पत्र लेख्दै आफू कुनै पनि पार्टीको सदस्य नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले कुनै पनि पार्टीको सदस्य रहने कुरा आफूले सोच्न समेत नसक्ने बताउनु भएको छ। बिहिबार केही नेताले मिडियामा एम अधिकारी भनेको विराटनगरका सीए मनोज अधिकारी भएको बताएका छन्। तर समाचार आउने बित्तिकै मनोजको फोनमा तारान्तार घन्टे बज्न थालेपछि सम्पर्कविहीन भएको समाचार पनि यतिखेर सञ्चार माध्यममा छाइरहेको छ। मनोजलाई एमाले पार्टीको तर्फबाट आएको आग्रह अनुसार एम अधिकारी बनाइएको पनि चर्चा भइरहेको छ। एमाले यही असार 26 गते जारी गरेको अन्तरपार्टी निर्देशनमा अर्थ तथा योजना विभागको सदस्यका रूपमा एम अधिकारीको नाम समावेश छ। एम अधिकारीको ठेगाना खोटाङ उल्लेख गरिएको छ, तर नक्कली एम अधिकारी अर्थात् मनोज खोटाङका भनी नभएको समाचार सार्वजनिक भएको छ। एमालेको अर्थ तथा योजना विभागका छदमभेसी एम अधिकारीका कारण गर्भनर त विवादमा तानिनु भयो नै, एमालेलाई समेत थप विवादमा मुछेको छ। कति दिनपछि ती छदमभेसी एम अधिकारीको वास्तविकता खुल्ने हो थाहा छैन, तर यी छदमभेसी गतिविधिले दलहरूको नियतमा भने खोट देखाइदिएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।